अहिले भइरहेको संसद, अहिले भइरहेको सरकार र अहिले भइरहेको राजनीति व्यवस्थाभित्रबाट जसले जे प्रतिपक्षले गरोस् वा अन्य कसैले गरोस् त्यहाँ संसदमा विरोध गर्नुको कुनै अर्थ छैन। त्यो भनेको यो व्यवस्था रहन्जेलीसम्म त्यसले केही हाम्रो नेपाली उसमा चाहिँ के को न्यानो भन्छ हैन, त्यो जनताले बाहिर झट्ट हेर्दाखेरि भ्रष्टाचारको अर्थात् यो अपराधको यो व्यथितिको विरोध त फलानाले त गर्यो है भन्ने त देखिएला, तर अल्टिमेटली घुमिफिरी रुम्जाटार भने जस्तो त्यही अहिले विरोध गर्ने मान्छे कुनै पनि बेला अहिले जसलाई अपराधी करार गरिएको छ त्यहाँ तिनै अपराधीहरूसँग गएर साँठगाँठ गरेर सत्ता चलाउनु पर्ने अनि चलाउनु पर्ने भविष्यमा मात्र होइन चलाइसकेका एकअर्कामा चाहिँ साँठगाँठ गरेर सत्ता चलाएर चाहिँ मिलीभगत भएका र एकअर्कामा मित्रवत व्यवहार प्रदर्शन गरिसकेका देखाएका मान्छेहरू नै र तिनै राजनीतिक दलहरू नै कहिले सत्तामा रहेर कहिले प्रतिपक्षमा रहेर एकले अर्काको कट्टु खोलाको स्थिति मात्रै हो। यसले यो देश, यो समाज र यो देशका जनताको दीर्घकालीन रूपमा समस्याको समाधान चाहिँ गर्दैन। त्यसको दीर्घकालीन समस्याको समाधान चाहिँ यो देशको विरुद्धमा रहेको र जनताको विरुद्धमा, नागरिकको विरुद्धमा रहेको संविधान र त्यो संविधानले अङ्गीकार गरेको राजनैतिक व्यवस्था जसलाई कथित गणतन्त्र भनिएको छ, त्यो सङ्घीयता सहितको गणतन्त्र, भलै सङ्घीयता आफैमा कुनै राजनीतिक व्यवस्था त होइन, तर यिनीहरूले भजन गाउँदाखेरि चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र भनेर चाहिँ त्यो एउटै शब्दावली जस्तो गरेर यो राजनीतिक व्यवस्था नै हो भन्ने बनाएर त्यसरी भनेका छन्। त्यो गणतन्त्रात्मक जुन व्यवस्था, कथित गणतन्त्रात्मक व्यवस्था छ, यसको अन्त्य नहुन्जेलसम्म चाहिँ दीर्घकालीन यो देशको लागि समाधान चाहिँ होइन। तथापि अहिले सर्फेसमा बाहिर झट्ट हेर्दाखेरि चाहिँ एकदमै धेरै अपराध गर्नेहरूको विरुद्धमा कम अपराध गर्ने बोलेको देख्दा चाहिँ त्यो कम अपराध गर्ने चाहिँ सदाचारी रहेछ कि भन्ने एउटा अनुभूति जनतालाई पर्न सक्छ। आफ्टर अल यिनीहरू फेरि भोलि गएर तिनै अहिले बढी अपराधी भनिएकासँग मिल्छन्, मिल्नुपर्छ। किन त भन्दाखेरि यी सबैको डेस्टिनेसन र यी सबैले मानेको चाहिँ यही व्यवस्था हो।
होइन,
जसले यही व्यवस्थालाई मान्छ त्यो निरपराधी हुँ, सदाचारी हुँ भनेर भन्न सक्ने कुनै ठाउँमा त्यो अवस्थै रहँदैन। किनभने अपराध, भ्रष्टाचार र व्यथितिको परिकल्पना नै यो संविधान, यो संविधान अन्तर्गत रहेको कानुन र यो संविधान अन्तर्गत रहेको व्यवस्थाले अपराध र व्यथितिको परिकल्पना गरेको छ। त्यसैले यो संविधान र यो व्यवस्था, संविधानले परिकल्पना गरेको जुन व्यवस्था छ त्यसलाई जसले मान्छ त्यो सदाचारी हुँ भन्ने अवस्था र ठाउँ रहँदैन।
तर प्रतिपक्षले जुन किसिमको अहिले विषयवस्तु उठाएको छ, यो त जायज विषयवस्तु होइन र?
हजुर, मैले 3 वर्ष अगाडि कुनै अपराध गरेको थिएँ। 3 वर्ष अगाडि गरेको अपराध चाहिँ अहिले मान्छेले करिब करिब बिर्सिसके। तपाईँले चाहिँ अहिले भर्खर अपराध गर्दै हुनुहुन्छ, अहिले भर्खर गरेको अपराध चाहिँ देखिरहेका छन्, सुनिरहेका छन्। त्यसैले मैले 3 वर्ष अगाडि गरेको अपराधको अपराधी, अपराध गर्ने अपराधीले अहिले तपाईँले भर्खर गरेको अपराधको विरुद्धमा बोल्दाखेरि चाहिँ म सदाचारी जस्तो देखिन्छु। जस्तै म तपाईँलाई ठ्याक्कै यसमा त्यो दृष्टान्तै दिएर भनौँ, प्रचण्ड हिजो अस्ति सरकारमै थिए, प्रचण्डको पालामा 3-3 पटक प्रधानमन्त्री भए। उनले गरेका अपराधका बारेमा मान्छेले अहिले ऊ प्रतिपक्षमा खासै छैनन्, तर प्रतिपक्षमा भए जस्तो गरेर बोल्दाखेरि चाहिँ ए यी चाहिँ सदाचारी रहेछन् भने जस्तो देखिन्छ। तर यिनी काङ्ग्रेस र एमालेका तमाम भ्रष्टाचार र अपराध जुन 46 सालदेखि गर्दै आइरहेका थिए ती सबैलाई प्रचण्डले स्वीकार गरेर, ती अपराध र भ्रष्टाचारलाई स्वीकार गरेर मित्र शक्तिको रूपमा पटक पटक चुनावी गठबन्धन र पटक पटक सरकारमा मिलीभगत, सत्ता मिलीभगत गरिसकेको कारणले गर्दा यो प्रचण्डले बोलेको कुरा भ्रमपूर्ण, बोलेको कुरा ठिक हो, तर उसले बोलेर निकाल्न खोजेको रिजल्ट चाहिँ केही पनि होइन। किन भन्दाखेरि काङ्ग्रेस सबैभन्दा राम्रो थियो कुनै बेला प्रचण्डको लागि। त्यो प्रचण्डले काङ्ग्रेसलाई एकदमै राम्रो थियो भनेका बेला चाहिँ त्यो समयमा चाहिँ काङ्ग्रेस निरपराधी सदाचारी थियो र थिएन। अपराध त 46 सालदेखि भएको हो। कुनै बेला एमाले, अहिलेको एमालेसँग पार्टी नै एकीकरण गरिसकेका थिए। अहिले जसरी केपी ओलीलाई सत्तो सराप गरिरहेका छन्, यिनै प्रचण्ड हुन् केपी ओलीलाई महान नेता भनेर पार्टी एकीकरण गर्ने, चुनावी गठबन्धन गर्ने अनि त्यस पछाडि सत्ता मिलीभगत गर्ने। त्यसैले प्रचण्डले यो जुन खेतीपाती गरिरहेका छन्। यो खेतीपाती चाहिँ जनता भुल्याउने खेतीपाती हो। किन भन्दाखेरि अहिले उठाइरहेका जुन इस्युहरू छन् प्रचण्डले, ती इस्युहरू बिर्सिन्छन् र भोलि आफ्नो राजनैतिक भाग्य भविष्य निर्माण गर्ने, निर्माण मात्र होइन बचाउने को लागि यिनै काङ्ग्रेस, यिनै एमाले र यही अहिलेको घन्टे पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलीभगत गरेर सत्ता चलाउँछन्। त्यसैले यसमा मैले अगाडि पनि तपाईँलाई भने यो बेअर्थी कुरा किन हो भन्दाखेरि यो व्यवस्थाले नै अपराधको परिकल्पना गरेको छ र अपराध गर भनेको छ। कुनै जनताले, कुनै पत्रकारले सोध्यो भने कहाँ गर भनेको छ, म भनिदिउँला कहाँ गर भनेको छ भनेर। यो व्यवस्थाले नै परिकल्पना गरेको अपराध, यो व्यवस्था र यो संविधानले र यो संविधान अन्तर्गतका कानुनले नै परिकल्पना गरेको त्यो व्यथितिलाई स्वीकार गर्ने व्यवस्था उत्तम छ भन्ने अनि अपराध र व्यथितिको चाहिँ विरुद्धमा बोल्नु भनेको त्यो एक प्रकारको पाखण्डपन हुन्छ। त्यसैले सत्ता पक्षले गरोस् वा प्रतिपक्षले गरोस् यसको म चाहिँ कुनै अर्थ देख्दैन। तर फर the time being अहिले जुन इस्यु गृहमन्त्रीको विरुद्धमा उठेको छ, जनताले हेर्दाखेरि साउन्ड्स गुड भन्छ नि, सुन्दाखेरि अच्छा भन्छ नि, सुन्दाखेरि राम्रो, त्यो साउन्ड्स गुड चाहिँ हो है, सुनिँदाखेरि राम्रो चाहिँ लाग्छ। तर यो अपराध र व्यथितिको विरुद्धमा जो बोलिरहेको छ अहिले त्यो आफै पनि अपराधी हो। कुनै समय अपराध गरिरहेको थियो र अहिले अपराधी जसलाई करार गरेर ऊ बोलिरहेको छ तिनै अपराधीहरूसँग सत्ता मिलीभगत पटक पटक, एकपटक होइन, झुकिएर होला एकपटक त, तर जानी बुझिकन इन्टेन्सनली सत्ता मिलीभगत, चुनावी मिलीभगत, तपाईँको पार्टी नै एकीकरण गराइसकेको कारणले गर्दाखेरि जनताले यो बुझ्नुपर्छ, यो दीर्घकालीन समाधान होइन। र
तर सरकारकै पक्षमा भएका केही शीर्षस्थ नेताहरूले पनि त फेरि एक किसिमले नेपाली जनताकै आवाज बोलेको अवस्था छ अहिले।
बरु सत्ता पक्षभित्रबाट यो आवाज उठाउने प्रचण्डले बोलेको भन्दा सत्ता पक्षभित्रका सांसदहरूले आवाज उठाउनु चाहिँ त्यहाँ निस्वार्थपन देखिन्छ, लाभको अपेक्षा देखिँदैन। लाभको अपेक्षा हो भने त चुप्प लागेर बसेर त्यहीँभित्रबाट लाभ लिन्थ्यो नि, हो। त्यसको बरु एउटा करेक्सनको वेमा लैजान्छन् कि यिनीहरूले भन्ने एउटा दिन्छ। तर सामान्यतया त्यो दुईजना तिनजनाले त्यो करेक्सन गर्ने, त्यो पनि एउटा सांसदको रूपमा रहेका कस्ता कस्ता अपराधीहरूले यो सत्ता चलाइरहेका छन् भन्ने कुरा त प्रष्टै छ होइन। बरु त्यो केही हदसम्म अर्थपूर्ण हुन्छ। तर प्रचण्डहरू बोल्नु भनेको चाहिँ त्यो त पूर्णतया त्यो अहिले त सामाजिक सञ्जालमा आइरहेछ नि छेपारो प्रवृत्ति भनेर हो। त्यो छेपारो प्रवृत्ति मात्रै नभनौँ, यो अपराधलाई अझ बढावा दिने, त्यो कसरी बढावा दिने भन्दाखेरि झुक्क्याउने, जनतालाई झुक्क्याउने, यी हामी छौँ है अपराधको खबरदारी गर्ने भन्ने, तर अपराध र अपराधीलाई नै साथ समर्थन अन्तर्यबाट चाहिँ गरिरहने प्रवृत्ति जुन प्रचण्डको छ, यो चाहिँ अझ बढी देश र जनताको लागि, नागरिकको लागि खतरनाक छ। तपाईँले अगाडि भनेको सत्ता पक्षबाट जस्तै सुनिल शर्मा भन्ने एकजना सांसदले बोल्नुभयो, उहाँ लाभको आश नगरिकन, स्वार्थको कुनै पैरवी नगरिकन, आफूतर्फको पैरवी नगरिकन उहाँले जुन बोल्नु भएको छ, त्यस्तै 10-20 जना सांसद बरु त्यही दलभित्रबाट सत्ता पक्षबाटै निस्किने हो भने त्यो एउटा अर्थपूर्ण हुन्छ र जनतालाई पनि एउटा राम्रो मेसेज जान्छ है। प्रचण्डको चाहिँ पटक पटक टेस्ट भइसकेका यिनै अपराधीहरूसँग बसेका, ऊ आफै अपराधी हुन्, ऊ आफै व्यथितिका, साँच्चै भन्नुहुन्छ भनेदेखि यो देशमा सबैभन्दा बढी व्यथितिलाई इनरोल गराउने काम, व्यथितिलाई भित्र्याउने काम, भ्रष्टाचारलाई भित्र्याउने काममा एक नम्बर क्याटेगोरीमा राख्दाखेरि प्रचण्ड 2 नम्बरमा पर्दैनन्, एकै नम्बरमा पर्छन्। त्यसैले ती मान्छेको त्यो कुरा गरेर अर्थ छैन।
होइन, अब तपाईँले
आम नागरिकलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत फेरि पनि यो छेपारो प्रवृत्तिबाट नझुक्किनको लागि र यिनले के गर्छन् भन्ने आशा नराखिदिनको लागि मसँग हजारौँ दृष्टान्तहरू छन्, यी ठुला अपराधी हुन् भन्ने कुरा। त्यसैले त्यस्ता मान्छेको पछाडि लागेर, त्यस्ता मान्छेको कुरा पत्याएर यी प्रतिपक्षै होइनन्, यी यथार्थमा प्रतिपक्षै होइनन्। देखाउँदाखेरि बाहिर देखिँदाखेरि अङ्कगणितीय हिसाब किताबले कानुन र संविधान त प्राविधिक रूपमा प्रतिपक्ष भयो होलान्, तर सत्ता पक्षले गरेका सबै क्रियाकलापमा यिनको अन्तर्यमा गएर मिलीभगत हुन्छ। हिजो अस्ति देखिहाल्नुभयो एउटा यो ऋषि धमलासँगको कार्यक्रममा यो हाम्रो बटम लाइन हो भनेर अघिल्लो दिन भने, भोलिपल्ट अर्का सप्तरङ्गी कुरा गरेर हामीले अहिले चाहिँ यो संसदको अवरोध चाहिँ हटाउनु पर्यो भनेर भनिदिए। भनिसकेपछि भोलि अर्को कुरा बोल्छन्, पर्सि अर्को कुरा बोल्छन्। ती प्रत्येक कुरामा चाहिँ ताली बजाएर बस्नु भनेको नागरिकहरूले आफ्नो समय बर्बादी गर्नु हो। नागरिकहरूले बुझ्नुपर्छ यी अहिले यो व्यवस्थालाई मानेर बसेका राजनीतिक दलबाट यो देशको भाग्य र भविष्य।
भनेपछि गणतन्त्रीय व्यवस्थामा जति पनि शीर्षस्थ नेताहरू, मन्त्री, प्रधानमन्त्रीहरू बनेका छन्, यिनीबाट देशमा परिवर्तन आउने कुनै पनि आशा गर्न सकिँदैन।
अब मैले तपाईँले भनेको उत्तर फ्याट्टै हो भनेर भनिदिँदाखेरि जनतालाई यो बायस भएर पूर्वाग्रही रूपमा चाहिँ कसैबाट यो गणतन्त्रको विरुद्धमा कसले चलाएको रहेछ त्यस्तो पनि भनिदिन्छन् होइन। म तपाईँलाई भनिदिउँ, गणतन्त्रमा तपाईँ प्रधानमन्त्री जो बन्छ त्यो देश र जनताको प्रधानमन्त्री बन्दैन, त्यो दलको प्रधानमन्त्री बन्छ, एउटा दलको प्रधानमन्त्री बन्छ। त्यो एउटा दलभित्र पनि त्यो दलको गुट विशेषको प्रधानमन्त्री बन्छ। सभामुख जो बन्छ त्यो दलको सभामुख बन्छ, देश र जनताको अर्थात् संसदको सभामुख हुँदैन, त्यो दलको हुन्छ। दलभित्रको पनि एउटा कुनै अमुक नेताको सभामुख हुन्छ, उसले जे भन्यो त्यो गर्छ। राष्ट्रपति जो हुन्छ त्यो दलको राष्ट्रपति हुन्छ, त्यो राष्ट्रको पति हुँदैन, त्यो जनताको र नागरिकको पति हुँदैन, पति भनेको संरक्षक हुँदैन त्यो। त्यस्तै गरी तपाईँको मन्त्री जो बन्छ ऊ त्यो दलको दलभित्रको पनि गुटको गुटभित्रको पनि त्यो गुट मध्येको मुखियाले जसले उसलाई मन्त्री बनाएको छ त्यसप्रति ऊ जिम्मेवार र वफादारी हुन्छ, देश र जनताप्रति वफादार हुँदैन। अब मसँग धेरै दृष्टान्तहरू छन् भने गणतन्त्रमा सभामुख दलको हुने वा गुटको हुने, राष्ट्रपति देश र नागरिकको नहुने, अनि तपाईँको प्रधानमन्त्री नहुने, मन्त्री नहुने, देश र नागरिकको प्रधानमन्त्री मन्त्री नहुने, कुनै एउटा दलको हुने भनिसके पछाडि यो व्यवस्थाबाट यसरी एउटा दलको एउटा मान्छेको मन्त्री बन्दा त्यो मात्र होइन, न्यायालयका न्यायाधीशहरू समेत फलाना दलको फलाना दलको फलानाले न्यायाधीश बनाएको भन्ने अवस्थामा रहेको यो व्यवस्थाबाट देश र नागरिकको, त्यो दलको होला हित होला, देश र नागरिकको हित हुँदैन। मैले एउटा दृष्टान्त भन्ने, सयौँ हजारौँवटा दृष्टान्तहरू छन्। संविधानको दफा दफा कोट गरेर भन्न सकिन्छ, धारा धारा कोट गरेर भन्न सकिन्छ। धारा 42 हेर्नु, समानुपातिकको सिद्धान्त, त्यो धारा 42 ले समानुपातिकबाट कस्ता कस्ता मान्छेहरूलाई संसदमा ल्यायो। हिजो एकजना काङ्ग्रेसभित्रकै कान्छाराम तामाङले बहुत राम्रो आवाज उठाउनुभयो त्यहाँ संसदमा, तिमी जस्ता गद्दारहरू यो संसदमा अब आउने चुनावमा 84 भन्नुभयो उहाँले, 84को चुनावमा तपाईँहरूको अनुहार देख्नु नपरोस् भनेर उहाँले भन्नुभयो। गजब कुरा गर्नुभयो उहाँले। गणेशमान जसलाई प्रधानमन्त्री खाऊ भन्दाखेरि प्रधानमन्त्री इन्कार गर्ने को छोरोलाई त्यो कुरा भनिरहेको थियो। त्यस्तो यो देशकै लागि एउटा गौरव गर्न लागेको व्यक्तित्व गणेशमान सिंहको छोरोले आज आर्जु जस्तो एउटा व्यापारीको नेता मान्छन् कतिले, म व्यापारी भन्छु नि, ऊ ठुलो व्यापारी हुन् यो देशकी, त्यसमा पनि कुकर्म गरेर आर्जन गर्ने, धन आर्जन गर्ने व्यापारी हुन् तिनी। त्यस्ता व्यापारीको खुट्टा मोलेर ती गणेशमानका छोराले खुट्टा मोलेर मन्त्रीको जागिर खानुपर्ने अवस्थामा पुगे। त्यही अवस्था पुगेको कारणले गर्दाखेरि गणेशमानलाई कसरी औँलो ठडाएर बोल्न सक्थे? सक्दैनथे नि। तर त्यो चरित्र व्यवहारको कारणले गर्दाखेरि त्यो हरिया दाँत देखाएर त्यो स्ट्रिट डगलाई जस्तो है, सडकमा धेरै मान्छेले कुटेर निच्चा हाँस्दै गरेको कुकुरले जस्तो दाँत, हरिया दाँत देखाएर हाँस्नुपर्ने स्थितिमा पुर्याइदिए तिनलाई। कान्छाराम तामाङले बहुत गजब गरे। 59 सालसम्म चाहिँ सुकुम्बासीको सूचीमा रहेका त्यो विष्णु पौडेल भन्ने अहिले अर्थमन्त्री छन्, ती लटुवा त्यो कखरा पनि नजान्ने मान्छे अर्थमन्त्री छन्, हो तिनलाई पनि त्यही भने उनले। मैले भन्ने 59 सालसम्म यिनी सुकुम्बासीको सूचीमा थिए र अहिले यिनको हैसियत भनेको अरबपति अरबपति भन्छन्, अरबपति होइन यिनी खरबपतिको सूचीमा हो। 59 सालमा सुकुम्बासीको सूचीमा रहेका मान्छे अहिले नेपालको धनाढ्यहरूमा उत्खनन गरेर, तिनको सम्पत्ति उत्खनन गरेर हेर्ने हो भनेदेखि धनाढ्यको सूचीमा हुन् र खरबपतिको सूचीमा हुन्। हो, यस्ता मान्छेहरूबाट हामी 35 वर्षदेखि ठगिएका छौँ, यस्ता मान्छेहरूबाट 35 वर्षसम्मदेखि शासित भएका छौँ। त्यसैले त्यो कान्छाराम तामाङले भनेको कुरा यस्ता कोही पनि नआए हुन्थ्यो त्यो संसदमा, त्यो संसदमा यस्ता कोही पनि नआए हुन्थ्यो भन्ने कुरा उहाँको एउटा थियो, त्यो जायज कुरा थियो। तर यो व्यवस्था रहिसके पछाडि चाहिँ फेरि यस्तै मान्छे आउँछ। कसरी आउँछन् भन्दा मैले अगाडि भन्ने तपाईँलाई, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश यो देश र जनताको हुँदै हुँदैनन्, हुने व्यवस्थै छैन यो। हो, यी मान्छे अहिले ती कान्छाराम तामाङले भनेका मान्छे इनकेस प्रत्यक्ष चुनावबाट हारे भनेदेखि तानेर राष्ट्रिय सभामा ल्याइदिन्छन्, फेरि यस्तै मान्छेको अनुहार कान्छाराम तामाङले देख्नुपर्छ। किन त भन्दा यो गणतन्त्र व्यवस्था भनेकै यस्ता मान्छे ल्याउने भनेको अपराधीहरू ल्याउने र यस्ता लोभी पापी अपराधीहरूलाई ल्याएर देश ब्रह्मलुट गराउने व्यवस्था भएको कारणले मैले तपाईँलाई यो सकिदिउँ तपाईँको यो जिज्ञासा, यो व्यवस्था यो कारणले मैले दुईटा उदाहरण, ज्वलन्त उदाहरण भने, यो कारणले यो व्यवस्थाभित्र जतिसुकै सदाचारी व्यक्तिगत एउटा मान्छे गएर दुईटा मान्छे गएर यहाँभित्र हुने होला केही छैन। त्यसैले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट आवाज उठाइएको होस् अब प्रचण्डको त कुरै छाडिदिउँ, तिनले त्यो त त्यो गोहीका आँसु हुन् तिनका, होइन? वा कान्छराम तामाङ जस्ता वा तपाईँको डाक्टर अमरेश कुमार जस्ता मान्छे वा चन्द्र भण्डारी जस्ता मान्छेहरूले आवाज उठाएको होस्, त्यो आवाज फिक्का भएर जान्छ। किन भन्दाखेरि यो व्यवस्थाले अपराध र व्यथितिको भन्दा अर्को परिकल्पना गर्दैन। त्यसैले मैले भनेको व्यवस्था परिवर्तन गर्नतिर लाग्नुपर्छ।
तर अहिले पनि त सम्माननीय प्रधानमन्त्रीजीले जसरी ग्वार्कुको ओभरपास भयो अथवा अब फेरि जस्तो कि दैलेखमा ग्यास उत्पादन हुने 50 वर्षका लागि ढुक्क भन्ने जस्ता कुराहरू आइरहेका छन्।
हजुर,
अब त सुशासन, समृद्धि, खुसी नेपाली, सुखी नेपाली, समृद्ध नारा बोकेर लिएर हिँडेका लाग्दैन तपाईँलाई परिवर्तन हुन्छ जस्तो यिनीहरूबाट?
यो तपाईँले अहिले दैलेखको जुन मिथाइल ग्यास उत्खनन अर्थात् त्यसको रिसर्चको कुरा गर्नुभयो, राजा महेन्द्र र यो मैले तथ्य भनिदिएको तपाईँलाई, राजा महेन्द्र र वीरेन्द्रकै पालामा नेपालमा विभिन्न खनिज पदार्थ र पेट्रोलियम सब्सटेन्सहरू र यस्तै ग्यास खनिज पदार्थहरू 31 ठाउँमा रिसर्च गरेर खानी भएको कुरा पत्ता लगाइसकेको 31 ठाउँमा। म तपाईँलाई यो तथ्य भनिदिँदैछु है। चुनढुङ्गा खानी त दोलखाको त्यो प्रयोगमै ल्याइसकेको राजाकै पालामा, तर यो व्यवस्था आइसके पछाडि त्यो चुनढुङ्गा खानी बन्द गराइयो। त्यो 31 ठाउँमा पत्ता रिसर्च भइसकेर त्यहाँ उत्खनन गर्न सकिनेछ र नेपाललाई चाहिँ सयौं वर्षसम्मका लागि विदेशबाट निर्यात गर्नुपर्ने पेट्रोलियम सब्सटेन्स लगायत यो पेट्रोलियम पदार्थ लगायत ग्यासहरू यी चिजवस्तुहरू सयौं वर्षको लागि नेपालमा उत्खनन गरेर नेपालमै पुग्छ भनेर विदेशीहरूको सहयोगमा जुन मैले भने राजा महेन्द्र र वीरेन्द्रकै पालामा पत्ता लगाएको कुरा त्यो उत्खनन भयो भनेदेखि नेपाल अब आत्मनिर्भरतातर्फ जान्छ भनेर नै यी काङ्ग्रेस र कम्युनिस्ट नामका विदेशी भरियाहरूलाई देशमा डिस्टर्बेन्स क्रिएट गर्ने र त्यो विदेशीले खास गरी दक्षिणतर्फबाट ती रिसर्च गरिएका खानीहरू, एउटा खानी त मोरङको डाँगी भन्ने ठाउँमा म तपाईँलाई भनिदिउँ, त्यहाँ तारबेर गरेर लामो समयसम्म राखियो राजाको पालामा, त्यो ठाउँमा चाहिँ त्यो जमिनलाई चाहिँ सरकारीकरण गरियो, त्यहाँ पेट्रोलियम पदार्थ छ भनेर रिसर्च भइसकेको हो। पछि यही बहुदलीय व्यवस्था यिनै दलहरू आइसके पछाडि त्यो तारबेर पनि हटाएर गौचरमा परिणत गरिदियो। त्यसैले दैलेखको ग्यासको कुरा के हो भन्नुहुन्छ भने ओभियसली त्यहाँ ग्यास छ, त्यहाँ मात्रै होइन, मैले भन्दै 31 ठाउँमा फलाम तपाईँको सिसा लगायतको खानीहरू त राजाहरूले पत्ता उत्खनन मात्र गर्न बाँकी हो, पत्ता लगाइसकेको, त्यहाँ पनि अहिले त्यहाँ अनुसन्धानबाट ग्यास छ भन्ने कुराको इस्टिमेसन गरेको छ। त्यहाँ पहिलाको चुनावमा घर घरमा ग्यास पाए, पानी जहाज, केरुङ काठमाडौँ रेल, काठमाडौँ पोखरा रेल, पोखराबाट बेनिता स्टेसन नै हुन्छ भनेर यस्ता पपुलिस्ट नारा लगाएर खड्गप्रसाद ओलीले चुनाव जिते। ए हो कि क्या हो, रेलै कुदाइदिने भए त, ग्यास घर घरमा ल्याइदिने भए भनेर। अब एजेन्डा केही पनि बाँकी छैन एमालेसँग। आफू प्रधानमन्त्री भएको बेलामा राज्य कोषबाट अरबौं खर्च गरेर रिसर्च भयो नि ग्यास भनेर म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई भनिदिन्छु र लेखेर राख्नु यो कुरालाई भन्छ नि, लेखेर राख्नु पर्दैन, रेकर्डेड भइहाल्यो यो कुरा। त्यहाँबाट खड्गप्रसाद ओलीले ग्यास निकालेर एक सिलिन्डर पनि ग्यास कहीँ ल्याएछन् भनेदेखि त्यसबेला यो रेकर्ड खोलेर हेरे हुन्छ, ल्याउँदैनन्। मात्र के हो भन्दाखेरि सबै एजेन्डा सकिए, अब आउने चुनावमा कुन एजेन्डाबाट जनतालाई झुक्काउने, पहिला जस्तै रेल कुदाइदिन्छु भन्यो भने त मार्छन् अब, होइन? पहिला चाहिँ खोइ त पहिलाको रेल, पहिलाको पानी जहाज खोइ त, घर घरमा ग्यास पाए भन्तिस खोइ त, अब नयाँ यी ग्यास पाए के अब यहाँ ग्यासै उत्पादन यहाँ गरिदिएँ भनेर भन्ने एउटा बाटो बनाउनका लागि राज्य। अब त्यसमा एउटा कुरा चाहिँ देखिन्छ, त्यसमा हेर्नु होला अरबौंको भ्रष्टाचार चाहिँ अब देखिन्छ, त्यो बाहिर सतहमा आउँछ, त्योभन्दा अर्को केही पनि हुनेवाला छैन। यिनीहरूले नेपालमा भएको अदुवा बिक्री गर्न सकेको छैन, नेपालमा भएको तपाईँको तरकारी काउली बिक्री गर्न सकेका छैन, गोलभेडा बिक्री गर्न सकेका छैन, किसानहरूले सडकमा लगेर फालेर रुनु परेको छ। ग्यास उत्पादन गरेर त्यो विदेशीसँग च्यालेन्ज गरेर त्यो निर्यातलाई कम गर्छन् भन्ने कुरा मैले भन्दिएँ नि, नेपालको अदुवा उत्कृष्ट हो वर्ल्डकै, अलैँची उत्कृष्ट हो वर्ल्डकै उत्पादन, त्यो त बिक्री गर्न सकेको छैन यिनीहरूले, विदेशीले दिएको छैन, त्यसमा यिनीहरूले लडाइँ लड्न सक्दैन, त्यो आफ्नो निर्यातलाई चाहिँ यिनीहरूले बढाउन सक्दैन। नेपालको तरकारीहरू बिक्री नगरेर खोलामा फाल्नु पर्यो, सडकमा फाल्नु परेको छ, विषय विष हालेर भारतबाट ट्रकका ट्रक तरकारी ल्याएर अहिले खाइरहेका छौँ। अघि बिहान खायौँ हामीले, अब बेलुका साँझमा खान्छौँ हामीले।
यो कानुनिक अवस्था देख्दा देख्दै नेपाली नागरिकहरूले ग्यास उत्पादन, पेट्रोलियम खानीहरू उत्पादन गर्छन् खड्गप्रसाद ओलीले। र त्यस बेला नै जुन 31 ठाउँमा खनिज पदार्थहरू रिसर्च भइसकेर उत्खनन गर्न बाँकी रहेको कुरा उत्खनन गर्न नदिने नै काङ्ग्रेस र कम्युनिस्टहरू हुन्, विदेशीहरूसँग मिलेर, त्यो तथ्यमा देखिन्छ भने अहिले यिनीहरूले त्यो खानी उत्खनन गरेर नेपाललाई आत्मनिर्भर बनाउनेतर्फ लान्छन् भन्ने कुरा अहिले मैले भनेका कुनै पनि दृष्टान्तले यी तथ्यहरूले चाहिँ पुष्टि गर्दैन। त्यसैले यो एउटा चुनावी एजेन्डा बनाउनु भन्दा अर्को केही कुरा होइन।
अब तपाईँको भनाइअनुसार त अब शीर्षस्थ नेतादेखि लिएर अहिले गणतन्त्रका नेताहरूबाट देशमा परिवर्तन सुशासनको आश गर्न नसकिने अवस्था देखियो भनेपछि अब जसरी अहिले पछिल्लो समय सडकबाटै राज संस्था पुनर्स्थापनाको मुद्दा जसरी जुर्मुरार उठेको थियो, अब कतिपय कमी कमजोरीले गर्दा अहिले अस्था छ, सुस्ताएको पनि देखिन्छ।
हजुर
अथवा जसरी सडकको योद्धा भनेर दुर्गा प्रसाईलाई नेपाली जनताले मान्थे, चिन्थे, त्यहाँमाथि पनि अहिले त दुर्गा प्रसाई पनि प्रतिपक्षको लागि हिरासतमा हुनुहुन्छ, तपाईँ त उहाँको वकालत गरेको व्यक्ति पनि हो।
हजुर
त्यो हिसाबले अलिकति दुर्गा प्रसाईजीकै विषयमा कुरा गर्दाखेरि उहाँको अहिलेको अवस्थादेखि लिएर अबको उहाँको जसरी रिहाईको विषयदेखि लिएर अथवा उहाँलाई लागेका मुद्दाहरू के के छन्, कसो कसो छ, कसरी अगाडि बढ्दैछ, यसलाई अलिकति पृष्ठभूमिमै गएर खुलासा गरिदिनुहोस् न।
हजुर हुन्छ हुन्छ। मैले तपाईँको एकदम सान्दर्भिक छ प्रश्न। तपाईँले प्रश्नको पृष्ठभूमिमा यी अहिलेका राजनीतिक दल र यी राजनीतिक दलको नेतृत्वमा रहेका नेताहरूबाट अथवा राजनीतिक दलहरूबाट निकास ननिस्किने र यी राजनीतिक दलका नेताहरूले चाहिँ देशलाई समृद्धितर्फ नलाने कुरा तपाईँले बताउनु भयो भनेर जुन भन्नुभयो नि मलाई, म त्यो तपाईँको अर्को जेन्युन प्रश्न छ दुर्गा प्रसाईको सम्बन्धमा, त्यो त्यसमा म नबिर्सी आइहाल्छु। यी राजनैतिक दलका नेताहरूबाट देश र नागरिकले निकास पाउँदैनन् र देश समृद्धितिर जाँदैन भन्ने कुरा मेरो भनाइ होइन। यो तथ्यबाट पुष्टि भएको कुरा हो र यो सूचाङ्कबाट पुष्टि भएको कुरा हो। म तपाईँलाई भन्नु, माओवादी नामको पार्टी जुन सर्वहाराको पार्टी, अब त भन्न पनि लाज हुन्छ होला, भन्दैनन् होला होइन, जसले करोडौँको घडी बाँच्छ होइन, भुइँ मान्छेको पार्टी हो भन्थ्यो होइन, तिनको जीवनशैली, तिनको नेताहरूको जीवनशैली हेर्दा हुन्छ कि।
सर्वहारा भुइँ मान्छेको आवाज।
म एउटा उदाहरण भनिदिइहालौँ। त्यो वर्षमान पुन भन्ने मान्छे चप्पल समेत अर्काले किनेर लगाइदिएर विवाहको फोटो खिच्नु पर्ने परिस्थितिको मान्छे है। त्यो तिनले लगाएको त्यो विवाहको फोटो हेर्दाखेरि जम्मा 500को पनि कपडा थिएन होला तलदेखि माथिसम्म। चप्पलमा विवाह गर्नुपर्ने अवस्थाको मान्छे 15-18 वर्षको अवधिमा अरबपति भए। कहाँ छ र अरबपति भएको भन्लान् फेरि दासहरूले त त्यो भनिदिन्छन्। म तपाईँलाई उदाहरण दृष्टान्त दिएर तथ्य दिएर पुष्टि गरिदिन्छु। तिनी यो लिभरको रोग लागेर प्रब्लम भएर लामो समय थाइल्यान्ड र चीनमा उपचार गराए र यिनका पार्टीकै मान्छेहरूले व्यक्त गरेको कुरा उनको उपचारमा लागेको खर्च 11 करोड हो। 15-18 वर्ष अगाडि चप्पल किन्न नसक्ने अवस्थाको एउटा मान्छे 15-18 करोड रुपियाँ खर्च गरेर आफ्नो स्वास्थ्य उपचार, पैसा नभएको भए त मर्ने रहेछ नि त होइन, उपचार गराउन सक्ने 10-11 करोड रुपियाँ खर्च गरेर उपचार गराउन विदेशमा गएर सक्ने अवस्थामा पुगे भने तिनको आर्थिक हैसियत अरू सम्पत्ति कति होला तुलना गर्दा हुन्छ। उपराष्ट्रपति जुन देशको एउटा त्यो त महत्त्वपूर्ण पदमा पुगेको मान्छे हो नि, तिनको पनि हालत त्यही हो, चप्पल किन्न नसक्ने अवस्थाका। तिनी आफ्नो जिल्ला रोल्पाबाट काठमाडौँ आउनको लागि एउटै गाडीमा आउन पैसा तिर्नुपर्छ भने दुई चारवटा बस चढेर आउनुपर्ने तिनकै नेताहरूले बताउँछन्, बताएका थिए पहिला। त्यस्तो अवस्थाका हामी सर्वहारा भुइँ मान्छे भन्थे। अहिले तिनको सम्पत्ति हेर्नु हो भनेदेखि अरू सम्पत्ति नहेर्नुहोस्, तिनले बनाएको घर यो किर्तिपुरको कालु पाण्डे को त्यो शालिग एरियामा 25-30 करोडको त घर जग्गा मात्रै छ त्यहाँ, तिनको आलिसान बङ्गला छ। त्यो जनतालाई कमसेकम अझै 2-4 वर्ष भुलाएको भए हुन्थ्यो कि नदेखाइकन, कतै ब्याङ्क ब्यालेन्स गरेर कोठैमा डेरैमा बसेको भए हुन्थ्यो। सक्दै सकेनन् यिनीहरूले, त्यो अकुत लुकाउनै सकेनन्, बाहिर ल्याइदिए। सुन तस्करीमा यिनीहरू जोडिएका छन् र यिनीहरूकै नजिकको एकजना नेता नै हुन् तिनी, अमला रोकायो भन्ने, तिनको त अहिले गिरफ्तारी भइसक्यो क्या होइन। भने नेपालमा यिनीहरूले नगरेको अपराध, नगरेको तस्करी, नगरेको धन्दा, अपराधसँग सम्बन्धित धन्दा केही पनि बाँकी छैन भने ती राजनीतिक दलका नेताहरूबाट मुख्यतः गणतन्त्र ल्याउने हामी हौँ भन्छन् नि त। त्यसैले यिनीहरूबाट देशले निकास पाउँदैन भनेको त्यहाँ पुगिसके। प्रचण्डको जीवनशैली हेर्नुहोस् र प्रचण्डको सम्पत्ति मैले भन्नु पर्दैन, तिनकै नजिकका मान्छे त्यो प्रकाण्ड भन्ने अहिले अर्को पार्टीमा छन् क्या, तर माओवादी नै भन्ने नाम चाहिँ पछाडि झुन्ड्याउँछ, माओवादी नै झुन्ड्याउँछ, उनीहरू पनि त्यस्तै हुनुहुन्न। अब तिनै अपराध कर्ममा लागेका अर्का यिनका त्यो त म त रिजर्भ फोर्स भन्छु, प्रचण्डको रिजर्भ फोर्समा रहेका यी विप्लवहरूले त 41 अरब रुपियाँ वा दुबईमा लगेर थन्काएको छ भनेर त उनीहरूले भनेका हुन् होइन। त्यो छ छैन थाहा भएन, तथापि जीवनशैली हेर्नुहोस्, यिनले बाँधेको घडी हेर्नुहोस्, यिनले बाँधेको के अरे लगाएको लुगा हेर्नुहोस्, यिनले प्रयोग गर्ने सवारी साधनहरू हेर्नुहोस् र यिनले राज्य कोषलाई पुर्याएको क्षति हेर्नुहोस्। सर्वहाराका नेता हुनु भनेदेखि त्यो 70 जना अगाडि पछाडि साइरन बजाएर पुलिस सेक्युरिटी किन लिनु पर्यो? घटाएको नि त सर्वहाराका नेताले। म नेता, म जनताको नेता हुँ, म खुलमखुला हिँड्छु, मलाई दुईजना एउटा औपचारिकताको लागि पूर्व प्रधानमन्त्रीको हैसियतले दुईजना सेक्युरिटी दिए हुन्छ, म जनताको मान्छे हुँ, कसैले केही गर्दैन, मैले अपराध गरेको छैन, शिर ठाडो बनाएर बोल्न सक्छन्? कहीँ सक्दैन नि। सेम स्थिति देउबामा, सेम स्थिति ओलीमा, सेम स्थिति माधव नेपालमा, त्यस्तै स्थिति बाबुराम भट्टराई र उसको श्रीमतीमा, त्यस्तै स्थिति आरजु देउबामा, त्यस्तै स्थिति इभन गगन थापाहरूमा, सबैमा भएको कारणले गर्दा अगाडि नै भन्ने पहिलो कुरा संविधान र संविधान अन्तर्गतको यो कानुन र यो पद्धति नै अपराध उन्मुख छ, अपराध गर्नै भन्छ, मैले तपाईँलाई भन्ने व्यतिथि गर्नै भन्छ। त्यसैले यसको त्यो यो व्यवस्था खारेजी नगरिकन यी नेताले चाहेर पनि निकास हुँदै हुँदैन। अर्को कुरा, यी नेताले चाहेकै अपराध हो, अपराधबाट र त्यो व्यतिथिबाट मात्र आर्जन गर्न सक्छन् यिनीहरूले। आर्जन गर्ने भन्दा अर्को उद्देश्य होइन। वामदेवको अन्तर्वार्ता सुनिसक्नुभयो होला, कमसेकम मेरो पेट पालिएको छ भनेपछि नेपाली जनताले पेट पाल्नको लागि यिनलाई सांसद, त्यो त प्रतिनिधि कुरा हो नि त, त्यो त प्रतिनिधि आवाज हो नि। यो सबैको कुरा त्यही हो, यिनीहरू पेट पाल्ने, आफ्ना मान्छेको पेट पलाउने र अकुत कमाउने, त्यो धन्दाभन्दा अर्को कहीँ केही देख्दैन। तपाईँ 10 वर्ष 15 वर्षमा हिजोको चप्पलेहरू, हिजोको भिखारीहरूले अरबपति भइसके त होइन। त्यस कारणले गर्दा यिनीहरूबाट निकास छैन। त्यसैले मैले भनेको होइन यो कुरा, तथ्यले त्यही भन्छ, सूचाङ्कले त्यही भन्छ। रह्यो तपाईँको दोस्रो प्रश्न, तिनकुने घटनाबाट सृजना भएको परिणामले दुर्गा प्रसाईहरू अहिले हिरासतबाट पनि यो मुद्दाको पूर्वपक्षको लागि अहिले थुनामा हुनुहुन्छ है। तिनकुने घटनाको सम्बन्धमा हामीले एउटा अनुसन्धान पनि गऱ्यौँ, एउटा आयोग गठन गरेर नागरिक स्तरबाट आयोग गठन भएर हामीले इमान्दारीपूर्वक, मेरो आस्था कतै होला वा नहोला, तर त्यो घटनाको सम्बन्धमा इमान्दारीपूर्वक हामीले एकदमै दुःख गरेर मेहनत गरेर 1.5 महिनाको अवधि लगाएर सबै चिज वस्तुहरूको हामीले एक एक गरेर अनुसन्धान गरेर एउटा त्यसको प्रतिवेदन हामीले बाहिर ल्याएका छौँ। र त्यो प्रतिवेदन पढ्दा हुन्छ र त्यो प्रतिवेदनको मुख्य कुरा भनेको पुरै नियोजित रूपमा सरकार र घुसपैठियाबाट त्यो सम्पूर्ण अपराध भएको छ, टोटल अपराध भएको छ। म तपाईँलाई एउटा उदाहरण भन्छु। जडीबुटी प्रशोधन केन्द्र जुन नेपालको जडीबुटी प्रशोधन गरेर कमसेकम एउटा भए पनि त्यति, त्यो पनि राजाका पालामा स्थापना भएको होइन, अलिक प्रमोटेड अवस्थामा थियो, अहिले खस्किसकेको अवस्थामा छ, तर बचिरहेको छ कमसेकम। त्यहाँ टार्गेट गरेर आगजनी गरियो। त्यो आगजनी गर्ने बित्तिकै त्यहाँको निमित्त प्रमुख उषा रिजाल, उहाँले हामीलाई लामो संवादमा भन्नुभएको छ। मैले टेलिफोन गरेँ प्रहरीलाई, धेरै पटक गरेँ। आगजनी सुरु हुन लाग्दाखेरि, आगजनी सुरु हुँदै थियो त्यस बेला टेलिफोन गरेँ, 4-4.5 घन्टा पछाडि मात्रै प्रहरी आइपुग्यो। चितवन पो पुग्छ प्रहरी 4.5 घन्टामा, तर त्यहीँ कोटेश्वरमा प्रहरी चौकी छ, यहाँ तिनकुनेमा प्रहरी वृत्त छ, त्यहीँ तपाईँको भक्तपुरतर्फ प्रहरीहरूको नजिक नजिकमा चाहिँ वृत्त पनि छ, प्रभाग छ, 5-5, 10-10 मिनटको डिस्टेन्समा छ, वाकिङ डिस्टेन्स नै त्यति छ। तर 4.5 घन्टासम्म प्रहरी नआउनुको कारण के हो भन्दाखेरि दिन स्टेट स्पोन्सर क्राइम छ, त्यो राज्यले नै लगानी गरेको छ। होइन भनेदेखि त आगजनी हुने बित्तिकै त्यहाँ प्रहरी पुग्नु, मैले एउटा उदाहरण भनिदिएको तपाईँलाई, आगजनी हुने बित्तिकै कमसेकम आधी घन्टा पुग्नुपर्छ नि, कम क्षति हुन्थ्यो होला, दमकल जान्थ्यो, दमकल त्यसै गरी 4 घन्टा 5 घन्टा पछाडि 3 घन्टा पछाडि पुगेको छ भनेको सबै बर्बादी आगजनी ध्वस्त भइसके पछाडि मात्रै त्यहाँ प्रहरी पुग्छ, दमकल पुग्छ। त्यो के हो? राज्यको निर्देशन छ त्यो। त्यति मात्र होइन, एउटा भवनमा आगो लागिरहेछ तिनकुनेमा, त्यसको त्यही भवनको ठिक तल सडक छ, त्यो सडकमा प्रहरीहरू 20-25 जना एकै ठाउँमा जम्मा भएका छन्।
आगलागी भइरहेको दृश्य यसरी हेरिरहेका छन् उनीहरू, आगो निभाउनेतर्फ त्यही नजिकै उनीहरूको वाटर क्यानल छ, त्यो पानीका फोहोरा हान्ने क्यानल त्यहीँ छ, त्यो क्यानल प्रयोग गरिँदैन, उहाँ आफै आगो निभाउनतर्फ जाँदैन, हात बाँधेर मुख दर्शक भएर बसिरहेछ। प्रहरीको काम के हो? कानुनमा हेरेको छ। कुनै पनि अपराध हुन लाग्यो, हुने सूचना पायो वा भइरहेको छ भनेदेखि अपराधको नियन्त्रणतर्फ लाग्ने त कानुनले त स्पष्ट बोल्छ नि त। त्यो हात बाँधेर प्रहरीलाई बस्न त्यो दिन कसले निर्देशन दियो? आफै त बसेन होला भने यो मैले तपाईँलाई दुईटा उदाहरण भनिदिएँ, अरू धेरै दृष्टान्तहरू छ। टोटल जति पनि क्राइम भएको छ त्यहाँ त्यो सबै हाम्रो प्रतिवेदनमा त्यही छ। त्यो प्रतिवेदनमा हामी कुनै बाइस भएर लेखेको छैन, त्यसलाई पुष्टि जे लेखेको पुष्टि गरिदिएको छ, तथ्यबाट पुष्टि गरिदिएको छ हामीले। अहिले मैले दुईटा भने तथ्य हुन् ती है, त्यो तथ्य हुन् भने आगलागी हुँदा प्रहरी त्यहीँ छ, आगो निभाउँदैन। 7 जना मान्छे त्यसमा पनि त्यो सबिन महर्जन चुरोट खाइरहेको थिए पसलमा। अब न आन्दोलनमा आएका हुन् न केही हुन्, ऊ व्यावसायिक सिलसिलामा गाडी बनाउन दिएको रहेछ, गाडी बनिसक्यो भनेर त्यो वर्कसपमा भनिसकेपछि गाडी लिने हिँडेका, त्यहाँ भिडभाड र नारा जुलुस देखिसकेपछि भित्री बाटोतिर जाँदै गर्दाखेरि एउटा पसलमा यसो रमित हेरौँ न भनेर मोटरसाइकलमा गएका मान्छे बसेर पसलमा चुरोट किनेर खाइरहेको मान्छेलाई गोली हानिएको छ र गोली हानेको ठाउँमा जम्मा 5-7 जना मात्रै मान्छे छ। 5-7 जना मान्छे छन् भन्नुको अर्थ के हो भन्नुहुन्छ भन्दाखेरि मैले तपाईँले दुर्गा प्रसाईको कुरामा म आएँ, त्यहाँ भिडभाड पनि छैन, हुलुज्जत पनि छैन, कुनै अपराध घटना लागेको पनि छैन र त्यो घटना लागेको अपराधलाई नियन्त्रण गर्नको लागि गोली चलाउनु पर्ने परिस्थिति प्रहरीलाई छैन। चलाइदियो गोली, हानिदियो, मारिदियो, छातीमा गोली हानिदियो, त्यसका प्रक्रिया छन् गोली कहाँ हान्ने भन्ने कुरा, त्यो गोली हान्नुभन्दा अगाडि के के प्रक्रिया अवलम्बन गर्नुपर्छ त्यो पनि केही अवलम्बन गरेका छैन, हवाई फायर छैन, माइकिङ गरेर सचेत गराएको छैन। अनि गोली नै हान्नुपर्ने परिस्थिति आउँदाखेरि पनि घुँडामुनि हान्नुपर्ने, एकैचोटि छातीमा गोली हानेर मान्छे ठहरै बनाइदिएको छ। यो कसले गर्यो? त्यो त राज्यले गरेको भने एज ए होल अपराध, स्टेट स्पोन्सर अपराध हो, त्यो क्राइम हो। त्यो दिन राज्यले लगानी गरेर अपराध गराएको छ, त्यो तथ्यबाट पुष्टि हुन्छ। त्यस कारणले गर्दा अहिले प्रतिशोध पूर्ण तरिकाले आस्थाको प्रतिशोध होला, विचारको प्रतिशोध होला र व्यक्तिगत रूपमा नै खड्गप्रसाद ओलीलाई, गृहमन्त्रीलाई दुर्गा प्रसाईप्रति एउटा अर्को प्रतिशोध होला, व्यक्तिगत प्रतिशोध होला। यी कारणले गर्दाखेरि राज्यको संयन्त्र परिचालन गरेर मुद्दामा मुद्दा थुपारेर उनलाई अहिले यो मुद्दा लगाइयो र पूर्वपक्षको लागि, मुद्दाको पूर्वपक्षको लागि थुनामा बस्नु परेको छ, बस्ने अवस्था आयो। राज्य सञ्चालन गर्ने राज्यका निकायहरूले, खास गरी सरकारले नै लगानी गरेर अपराध गराउने र त्यसको दोष अर्कालाई लगाउने, त्यो तथ्यबाट पुष्टि हुने कुरा न्यायालयले एक दिन न एक दिन बुझ्छ, जिल्ला अदालतले बुझेन होला।
तर तपाईँहरूले नै अब एक किसिमको छानबिन गठन तयार पार्नुभयो, निष्पक्ष छानबिन गर्नुभयो, तर तपाईँहरूको प्रतिवेदनमा नि कतै खोट भयो कि दुर्गा प्रसाईलाई प्रतिपक्ष थुनामै पुग्नुपर्ने?
हजुर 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 हजुर। हाम्रो प्रतिवेदनमा खोट छ भनेदेखि राज्यले।